अहिले जुन यो हाम्रो नेपालको वर्तमान चाहिँ सिचुएसन चाहिँ छ, खास गरेर यो इकोनोमी जुन खुम्चिएर एक्टिभिटी कम भएको चाहिँ छ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एउटा आम पब्लिकमा एउटा चाहिँ कन्फिडेन्स भन्नाले चाहिँ एउटा मनोबल चाहिँ नबढेको चाहिँ छ। म यो केही समय पहिला म चाहिँ लान चाहिँ चाहन्छु म यहाँहरूलाई उद्योग वाणिज्य महासङ्घको साधारण सभाको चाहिँ बेलामा मान्य मन्त्रीज्यू सबैजना वक्ताहरूले नेपाल चाहिँ अब श्रीलङ्का हुने भयो, श्रीलङ्का हुने भयो भनेर सबै वक्ताहरूले चाहिँ भन्नुभएको थियो। र मेरो चाहिँ म चाहिँ त्यति बेला चाहिँ वरिष्ठ उपाध्यक्षको चाहिँ जिम्मेवारीमा चाहिँ थिएँ र त्यो वरिष्ठ उपाध्यक्षको जिम्मेवारी चाहिँ भएको हिसाबले त्यो प्रोग्रामको कन्क्लुड गर्ने जिम्मेवारी मेरो त्यहाँ थियो। र मैले त्यति बेला चाहिँ के भनेको चाहिँ थिएँ भने सबै अतिथिहरूले भन्नाले चाहिँ जुन भनेको कुराहरूभन्दा मैले फरक कुरा गरेको थिएँ माननीय मन्त्रीज्यू। मैले सबैजनाले चाहिँ ल अब नेपाल श्रीलङ्का हुन्छ, नेपाल श्रीलङ्का हुन्छ, नेपाल श्रीलङ्का हुन्छ भनेर भनेको चिज चाहिँ मैले त्यो कन्क्लुड रिमार्कको चाहिँ उसमा नेपाल श्रीलङ्का चाहिँ हुँदैन, नेपाल र श्रीलङ्काको धेरै फरक छ सिचुएसन, त्यसले गर्दा कुनै पनि हिसाबमा नेपाल श्रीलङ्का चाहिँ हुन चाहिँ श्रीलङ्काको अवस्थामा चाहिँ जाँदैन भनेर मैले भनेको चाहिँ थिएँ। कता कता त्यो प्रोग्राममा चाहिँ मलाई चाहिँ अलिकति हुटिङ हुने हो कि अथवा रियालिटीभन्दा फरक हिसाबको चाहिँ कुरा गर्यो यो वरिष्ठ उपाध्यक्ष, जुन त्यति बेला मैले अध्यक्षको जिम्मेवारी चाहिँ सम्हाल्न गइरहेको थिएँ भनेर पनि वास्तवमा चाहिँ फ्लोरबाट नभनिएको चाहिँ होइन। हाम्रो यो अहिलेको चाहिँ जड माननीय मन्त्रीज्यू त्यहाँबाट चाहिँ सुरु भएको। हामीले के गर्यौँ भने त्यो श्रीलङ्काको चाहिँ त्रासको कारणबाट हामी चाहिँ चाहिने भन्दा बढी प्रिकसन चाहिँ लियौँ, हामी इम्पोर्ट रिस्ट्रिक्सन चाहिँ गऱ्यौँ। इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कारणबाट चाहिँ के भयो भने मोटरसाइकल र चाहिँ गाडीहरू बाहेक अरू सबै चिज चाहिँ इम्पोर्ट चाहिँ भए, तर फर्मल सिस्टमबाट चाहिँ आउन चाहिँ सकेन। भनेपछि हाम्रो पैसा पनि गयो, हामी राजस्व जुन एउटा चाहिँ प्राप्त गर्ने चाहिँ जुन एउटा राजस्व आउने थियो फर्मल सिस्टमबाट त्यो राजस्व पनि प्राप्त गर्न चाहिँ सकिएन। र हामीले के गरियो भने यो फर्मल ट्रेडलाई चाहिँ इन्फर्मल चाहिँ उसमा चाहिँ बनायौँ र हाम्रा पोलिसीहरू त्यही हिसाबले वास्तवमा बन्दै गए र त्यसको फलस्वरूप अहिलेको चाहिँ सिचुएसन आएको हो भनेर म चाहिँ राख्न चाहन्छु। अब अहिले अघि यहाँ हाम्रो राजेशजीले पनि भन्नुभयो, हाम्रो चेम्बरको अध्यक्षजीले पनि भन्नुभयो, अहिले इतिहासकै सबभन्दा धेरै फरेन करेन्सीको चाहिँ रिजर्भ चाहिँ छ, सबभन्दा धेरै चाहिँ लिक्विडिटी चाहिँ छ। ब्याङ्कको इन्ट्रेस्टको चाहिँ कुरा गर्नुभयो भने सबै एउटा सिङ्गल डिजिटमा चाहिँ छ र बाहिर चाहिँ को चाहिँ ऊ चाहिँ एकदमै राम्रो छ। यो होइन रहेछ नि त मन्त्रीज्यू, यो चाहिँ यो बाहिर चिज मात्र चाहिँ ठिक भएर चाहिँ ठिक नहुने रहेछ नि। त्यसले गर्दाखेरि म चाहिँ के एउटा चाहिँ आग्रह गर्न चाहन्छु भने यो फेरि यो कुनै एउटा इन्स्टिट्युसन अथवा सरकार अथवा निजी क्षेत्र कसैले गर्दाखेरि चाहिँ भएको होइन, यसमा सबै पक्षहरूको चाहिँ गुण दोष चाहिँ छ, सबै पक्षहरूको। त्यसले गर्दाखेरि म एउटा के आग्रह गर्न चाहन्छु भने यो अहिले सबैले रियलाइज पनि गरेको चाहिँ छ, समस्या चाहिँ छ भनेर। अब आउने दिनमा हामी चाहिँ म मान्य मन्त्रीज्यू अब चाहिँ के छ भने अब हामीले अलिकति पनि ढिलो गर्न चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन। हामीले पहिला चाहिँ लिएका चाहिँ पोलिसीहरू, पहिला चाहिँ लिएको चाहिँ जुन भनौँ न कतिपय चिजहरू जुन एउटा इकोनोमिक एक्टिभिटी खुम्चाउने हिसाबले चाहिँ लिएका चाहिँ जुन एउटा पोलिसीको कारणबाट जुन अहिलेको रिजल्ट आयो, यसलाई चाहिँ अब वास्तवमा यो सबै चाहे निजी क्षेत्र भनौँ, पोलिटिसियन भनौँ, भन्नाले नियमनकारी चाहिँ निकाय भनौँ, राष्ट्र ब्याङ्क भनौँ अथवा पोलिसी मेकर चाहिँ कुनै पनि चाहिँ उहाँहरूको वास्तवमा यसमा एकले अर्कोलाई चाहिँ दोष दिएर यसबाट चाहिँ बाहिर निक्लन सक्ने चाहिँ अवस्था चाहिँ छैन। र अहिले अब चाहिँ वास्तवमा अब पनि हामी चाहिँ ढिलो गऱ्यौँ र चाहिँ हामीले गरे त ठिकै थियो, यो चाहिँ जस्तो यो निजी क्षेत्रले चाहिने भन्दा बढी चाहिँ ऊ चाहिँ गर्यो, अथवा हामीले गरे त ठिकै थियो निजी क्षेत्रले, सरकारले चाहिँ भन्नाले टाइट गर्यो, अथवा हामीले त ठिकै गरेको थियो यो अर्को पक्षले गर्यो भन्ने चाहिँ हिसाबले यदि हामी गयौँ भने वास्तवमा यो अझै डिटोरेट चाहिँ ऊ चाहिँ आउन सक्ने चाहिँ हुने हुनाले हाम्रो सबै चिजहरू वास्तवमा चाहिँ प्रशस्त मात्रामा चाहिँ हामीसँग चाहिँ ब्याङ्कको चाहिँ लिक्विडिटी चाहिँ छ, फरेन करेन्सीको रिजर्भ पनि त्यत्तिकै छ, सिङ्गल डिजिटमा चाहिँ भन्नाले चाहिँ इन्ट्रेस्ट रेट पनि आएको छ। अब केवल चाहिँ एउटा पब्लिक कन्फिडेन्स, जस्तो अघि राजेशजीले चाहिँ भन्नुभयो, जस्तो लोन लिने अहिले सिङ्गल डिजिटमा छ, तर हामीहरूको पोलिसी कति बेला चाहिँ परिवर्तन चाहिँ हुन्छ र तुरुन्तै भन्नाले यसको भन्नाले बढ्दै जाने हो भन्ने चाहिँ एउटा चाहिँ जुन यो हाम्रो केही पहिलाका चाहिँ जुन एउटा चाहिँ एक्सपिरियन्सको चाहिँ हिसाबले एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ हुन चाहिँ सकेको छैन। यो चिजहरूलाई मान्य मन्त्रीज्यू, यो चिजहरूलाई जब हामी चाहिँ सबै सेक्टर यहाँ चाहिँ कुनै पनि भन्नाले संस्था व्यक्ति कसैको पनि भन्नाले उ छैन, यो हामी सबै जिम्मेवारी हौँ र अब यसलाई चाहिँ अलिकति पनि ढिलो नगरिकन वास्तवमा हामी चाहिँ भन्नाले यो हाम्रा जुन पहिलाका चाहिँ चिजहरू करेक्सन चाहिँ गऱ्यौँ भने छोटो समयमा चाहिँ हामीले रिकभर चाहिँ गर्न सक्छौँ भन्ने मेरो चाहिँ विश्वास चाहिँ हो। र जहाँसम्म अहिले मान्य मन्त्रीज्यू वास्तवमा यो बिचको पिरियडमा लिएको चाहिँ उद्योगी व्यवसायीहरू अहिले धेरै चाहिँ भन्नाले ब्ल्याक लिस्टिङ भएर चाहिँ गएको अवस्था छ। हामीले यो जुन व्यवसाय जुन अहिले जुन बिचमा जुन डिटोरिएट भएर किस्ता तिर्न सकेको छैन, ब्याज चाहिँ तिर्न चाहिँ नसकेर जुन एउटा चाहिँ हामीले प्रत्येक दिन चाहिँ जुन एउटा चाहिँ उसको चाहिँ नोटिसहरू हामीले हेरिराखेको छौँ, यसलाई चाहिँ कसरी चाहिँ उ गराउने होला, यसलाई केही न केही यो चिजहरूलाई चाहिँ ऊ चाहिँ नभएसम्म आम एउटा चाहिँ व्यावसायिक चाहिँ उसमा चाहिँ एउटा कन्फिडेन्स चाहिँ हामीले बिल्डअप गर्ने चाहिँ हिसाबले हामी यदि अगाडि चाहिँ बढ्यौँ भने डेफिनेटली छोटो समयमा चाहिँ यो भन्नाले चाहिँ उ गराउन चाहिँ सकिन्छ। किनभने हाम्रो चाहिँ बाह्य चाहिँ ऊहरू चाहिँ भन्नाले एकदमै हरेक हिसाबले चाहिँ राम्रो चाहिँ भएको हुनाले अब केवल एउटा चाहिँ पोलिसीको हिसाबले आम पब्लिकलाई एउटा चाहिँ कन्फिडेन्स दिने हिसाबको चाहिँ वातावरण यदि चाहिँ बनाउन चाहिँ सकियो भने मलाई लाग्छ अब अहिले वास्तवमा निजी क्षेत्रले चाहिँ ऊ चाहिँ गरेको दुईटा ठुला पार्टीहरूको चाहिँ जुन एउटा चाहिँ मिलेर जुन सरकार बनेको छ र निजी क्षेत्रले एउटा आश पनि गरेको छ मान्य मन्त्रीज्यू, र हामीले जस्तो चाहिँ निजी क्षेत्रले चाहिँ दिएको चाहिँ सुझावहरू वास्तवमा चाहिँ को चाहिँ आधारमा जस्तो आर्थिक उच्चस्तरीय आर्थिक सुधार आयोगको चाहिँ गठन चाहिँ भएको चाहिँ छ र त्यसमा चाहिँ निजी क्षेत्रको चाहिँ प्रतिनिधिहरूलाई चाहिँ त्यहाँ गरेको चाहिँ छ। हामी हिजै मात्र पनि वास्तवमा चाहिँ यो बैठकमा चाहिँ हामी चाहिँ गरेको चाहिँ थियौँ र निजी क्षेत्रका चाहिँ इस्युहरू वास्तवमा भन्नाले चाहिँ अहिले इमिडिएट चाहिँ गर्नुपर्ने चिजहरू र एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ बढाउनु पर्ने चाहिँ कुराहरू पनि वास्तवमा हामीहरूले चाहिँ एउटा चाहिँ सुझाव पनि दिएको चाहिँ छौँ। मलाई लाग्छ यसमा यो पोलिसीको कुराहरूमा अलिकति पनि ढिलो नगरिकन यदि हामी चाहिँ भन्नाले चाहिँ जान चाहिँ सकियो भने वास्तवमा छोटो समयमा हामी चाहिँ भन्नाले यसको चाहिँ रिकभरी गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को एउटा चाहिँ माननीय मन्त्रीज्यू हामीले फिल गरेको, आज हामी निजी क्षेत्रले चाहिँ फिल गरेको चाहिँ के छ भने आम भन्नाले हाम्रो यो जति पनि मेकानिजम छ, चाहे ब्युरोक्रेसीको कुरा गरौँ, चाहे पोलिटिसियनको चाहिँ कुरा गरौँ, चाहे व्यवसायीको चाहिँ कुरा गरौँ, यदि हामी चाहिँ प्रत्येक व्यक्तिले हामीले आफ्नो जिम्मेवारी भन्नाले चाहिँ वहन चाहिँ नगर्ने हो भने वास्तवमा त्यसले चाहिँ भन्नाले सरकारले पोलिसी ल्याएर मात्र पनि चाहिँ हुँदैन। भन्नाले हामी सबै पक्ष चाहिँ एउटा चाहिँ जिम्मेवार हिसाबले चाहिँ हामी चाहिँ जान सक्यौँ र त्यो एउटा जिम्मेवारी चाहिँ बोध चाहिँ भयो भने वास्तवमा छोटो समयमा गर्न सकिन्छ भनेर म चाहिँ राख्न चाहन्छु। एउटा माननीय मन्त्रीज्यू, हाम्रो मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय विभाग बिच, विभाग र चाहिँ भन्नाले अरू चाहिँ यो भनौँ न त्यो मातहतका चाहिँ कार्यालय बिच पनि वास्तवमा समन्वय चाहिँ हुन सकेको छैन। यसले पनि धेरै चिजहरू वास्तवमा चाहिँ भन्नाले यो एउटा चाहिँ कन्फिडेन्स बिल्डअप गर्ने कुरामा चाहिँ भन्नाले चाहिँ अवरोध चाहिँ गरेको छ। त्यसले गर्दाखेरि हाम्रो यो मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय विभाग बिच र निकाय बिचको जुन एउटा चाहिँ समन्वय चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू छ, त्यसलाई पनि वास्तवमा टाइमली हामीले चाहिँ एड्रेस चाहिँ गर्न चाहिँ सक्यो भने मलाई लाग्छ छोटो समयमा वास्तवमा चाहिँ यो एउटा आम भन्नाले अब चाहिँ ठिक हुन्छ है, पोलिसी चाहिँ अब चाहिँ बन्छ भन्नाले निजी क्षेत्रको कुराहरू पनि सुन्ने गरेको छ भन्ने चाहिँ हिसाबको चाहिँ एउटा चाहिँ कन्फिडेन्स बढ्यो भने वास्तवमा छोटो समयमा हामीले चाहिँ भन्नाले एउटा रिजल्ट निकाल्न सकिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु माननीय मन्त्रीज्यू। र अहिले अघि हाम्रो चाहिँ निर्माण व्यवसायी सङ्घको चाहिँ अध्यक्षज्यूले चाहिँ जुन भन्नुभयो त्यो चिजहरू चाहिँ वास्तवमा हामी अब एउटा अल्टरनेट चाहिँ के हुन चाहिँ सक्छ। वास्तवमा काम गरेको पैसा चाहिँ जस्तो सरकारले काम गरेको पैसा चाहिँ को भुक्तानी चाहिँ ल गरिदियो है, भुक्तानी गरिदिन्छ है भन्ने जुन एउटा चाहिँ अहिले जुन काम गरेको चाहिँ भुक्तानी हुन बाँकी छ भनेर उहाँहरूले जुन भनिरहनु भएको छ, त्यसमा पनि अब जस्तो उहाँहरूले भनेको फिगर र सरकारको तर्फबाट गरेको चाहिँ फिगरहरू चाहिँ फरक छ। अब त्यो एक्चुअल चाहिँ के हो, त्यो चाहिँ जस्तो अब निर्माण व्यवसायीको चाहिँ तर्फबाट भन्दाखेरि जुन उहाँहरूले चाहिँ ठुलो फिगर चाहिँ भनेर भनिरहनु भएको छ भने सरकारको चाहिँ तर्फबाट चाहिँ भन्दाखेरि त्यो त्यति ठुलो फिगर छैन भन्ने चाहिँ त्यो पनि भन्नाले एक एक्चुअल फिगर चाहिँ के हो त्यसलाई पनि वास्तवमा चाहिँ ऊ चाहिँ गराएर यसको अल्टरनेट चाहिँ भन्नाले चाहिँ भनौँ न सोर्सको चाहिँ एउटा चाहिँ।
गरेर यदि हामीले चाहिँ टाइमली चाहिँ भन्नाले ऊ चाहिँ गर्न चाहिँ सकियो भने त्यसले इन्टायर भन्नाले यो निर्माण व्यवसाय भनेको त्यस्तो चिज हो, त्यसले इन्टायर भन्नाले चाहे सिमेन्टको कुरा गरौँ, चाहे छडको कुरा गरौँ, चाहे अरू चाहिँ भन्नाले भनौँ न यो कामदारहरूको चाहिँ अथवा भन्नाले यो मेन पावरहरू रोजगारी पाउने चाहिँ कुराहरू भनौँ, त्यो चाहिँ हुने भए हुनाले यसलाई पनि भन्नाले तुरुन्तै चाहिँ भन्नाले ऊ चाहिँ गर्नुपर्छ भन्ने पनि म चाहिँ राख्न चाहिँ चाहन्छु। र एउटा कतिपय हाम्रा ऐनका कुराहरू मान्य मन्त्रीज्यू, यो अब जस्तो सार्वजनिक खरिद ऐनकै कुराहरू चाहिँ धेरै चाहिँ उहरू चाहिँ आएको चाहिँ छ र अहिले मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीले पनि अहिले चाहिँ जस्तो यो कतिपय जुन एउटा चाहिँ यो ट्रेडिसनल र पुरानो चिजहरूलाई एकदम इमिडिएट चाहिँ करेक्सन चाहिँ गर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। हामी निजी क्षेत्रको तर्फबाट पनि हामी चाहिँ भन्नाले सुझावहरू चाहिँ दिएको चाहिँ छौँ। जुन चिजहरू अब यो भनौँ न यो संसद चल्नलाई चाहिँ टाइम चाहिँ लाग्छ भने अध्यादेश मार्फतै भए पनि भन्नाले त्यस्ता ऐनहरू तुरुन्तै हामी चाहिँ भन्नाले चाहिँ चेन्ज गरेर अगाडि चाहिँ बढ्न सकियो भने आम पब्लिकको र एउटा चाहिँ निजी क्षेत्रको पनि एउटा चाहिँ पब्लिक कन्फिडेन्स पनि चाहिँ बढ्नेछ र छोटो समयमा वास्तवमा भन्ने हो भने छोटो समयमा भन्नाले यो चाहिँ रिकभर चाहिँ हुनसक्छ भन्ने पनि मेरो एउटा चाहिँ विश्वास चाहिँ रहेको चाहिँ छ।